आज एउटा एकदमै खुसी खबर छ, विशेष गरिकन लाखौं सहकारी पीडितहरूको लागि झन् धेरै खुसी खबर छ। र सबैभन्दा पहिले त हार्दिक बधाई दिन चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने, तपाईँ गृहमन्त्री बन्नु भएकोमा धेरै धेरै बधाई छ, सफल कार्यकालको शुभकामना। मैले उहाँ गृहमन्त्री बन्ने बित्तिकै मैले आइडीमा पनि भिडियोमा पनि भनेको थियो, म बधाई त्यतिखेर दिउँला जब तपाईँले एउटा गतिलो काम गर्नुहुन्छ र तपाईँको कामको रिजल्ट देखेपछि बधाई दिउँला भनेको थियो। आज त्यो दिन आएको जस्तो लाग्यो। र अहिले म खास गरी भन्न चाहन्छु सबै ज्योतिषहरू फेसबुकमा सामाजिक सञ्जाल मिडियाका ज्योतिषहरूको सबै फेल खाएको छ। विशेष गरिकन रवि लामिछाने गृहमन्त्री बन्दै गर्दाखेरि धेरैले यो रवि लामिछाने त्यहाँ जानु भनेको चाहिँ आफ्नो सहकारी केस मिलाउनु जानु हो, जीबी राईलाई बचाउन जान लागेको हो भन्थ्यो। तर आज बिहान बिहानै उठ्ने बित्तिकै कान्तिपुरले एउटा समाचार हालेछ, त्यो समाचार हेर्दाखेरि दिल खुसी भयो, एकदम मन एकदमै खुसी भयो। र विशेष गरिकन लाखौं सहकारी पीडितहरूको लागि धेरै ठुलो राहतको कुरा भयो कि यतिका वर्षसम्म फरार रहेको जीबी राई सिङ्गापुरबाट पक्राउ परेको छ रवि लामिछाने गृहमन्त्री भएको 12 घण्टाभित्रै। अब धेरैजनाले यहाँ रविलाई थाहा थियो कहाँ छ भनेर, त्यही भएर पक्रियो भनेर भनिरहेको पनि देखियो। तर जे जस्तै भए पनि रविलाई थाहा होस् नहोस् उनलाई पक्रिनु सबैभन्दा ठुलो कुरा हो। र खास गरिकन अनुसन्धान पहिलेदेखि नै तयारी भएको थियो, रेड नोटिस पनि जारी भएको थियो। विशेष गरिकन ठ्याक्कै रवि लामिछाने गृहमन्त्री भएको 12 घण्टाभित्रै इन्टरपोलले उनलाई पक्रिनु भनेको रवि लामिछानेको मिसन 84 सक्सेस हुने एउटा लक्षण हो। बधाई छ गृहमन्त्रीज्यू। यसै गरिकन अरू दुई चारजना अदालतले पक्राउ पूर्जी जारी गरेको पञ्चायत सिंह, एबिसी अरू दुई चारजनालाई भटाभटी समात्ने काम गर्नुहोस्, तपाईँको मिसन 84 सक्सेस। जोस् आज एकदम एउटा खुसी खबर छ कि रवि लामिछानेले सहकारीको केस मिलाउन होइन, सहकारीको केसलाई न्याय दिन त्यहाँ गएका रहेछन् भन्ने कुरा एकचोटि प्रमाणित भएको छ। अब उनी नेपाल ल्याइँदैछ, अब अदालतको प्रोसेस प्रक्रिया सबै कुराहरू हुन्छ, त्यसपछि थाहा हुन्छ जीबी राईसँग रवि मात्रै रहेछ कि अथवा रविको नाम जोडेर प्रोपोगान्डा बनाउन खोजेको हो या जीबी राईले मुख खोलेपछि ठुल्ठुला नेताहरू को को फस्ने रहेछ भन्ने कुरा 100% त्यहाँबाट थाहा हुन्छ। किनभने जीबी राई अध्यक्ष थियो भने माओवादीका उपराष्ट्रपति पुनको छोरा, उपराष्ट्रपति नन्दबहादुर पुनको छोरा दिपेश पुन सचिव भएको कुरा त तपाईँ हामीलाई पहिले थाहा भएको कुरा हो। म फेरि पनि भन्छु, यो केसले रवि लामिछानेको उचाइ फेरि पनि बढाइदिएको छ। बधाई छ, बधाई छ, बधाई छ। आज बधाई दिउँ, सबैजनाले बधाई दिउँ। यसमा कन्जुसाइ गर्नु हुँदैन, किनभने जीबी राई जस्ता ठगहरूले गर्दा हजारौँ सहकारी पीडितहरू आज अन्यायमा परेको छ, लाखौँ सहकारी पीडितहरू आज न मर्नु न बाँच्नु भएको छ। ती सबै सहकारी पीडितको लागि यति खुसीको कुरा छ, यति खुसीको कुरा छ। अब यो सहकारीको जालो तानिनुपर्छ। त्यहाँ गल्ती रविले गरेका रहेछन्, रवि दोषी अदालत देखाने उनले पनि सजाय भोग्छ, तर एटलिस्ट उनी त्यहाँ चाहिँ आफूलाई बचाउन गएको होइन रहेछ भन्ने कुरा एउटा कुरा प्रमाणित भएको छ। फेरि पनि बधाई छ। जस एकदम मलाई एकदमै खुसी लाग्यो, किनभने मेरो हिजोदेखिको लगातार प्रश्न थियो कि रविले पहिलो काम यही गर्नुपर्छ, नभएदेखि रविमाथि औँला उठ्छ भनेर मैले बारम्बार भनेको थियो। धेरैजनाले कहाँ पक्रिन्छ त्यो त, हेत रवि आफै फस्छ नि भनेर भविष्यवाणी गर्नेहरू सबै ज्योतिषहरू फेल खायो है। तर एकदम गुड न्युज आयो, एकदम राम्रो छ। अब यो अहिलेको कुरा होइन, पहिल्यैदेखि चाहिँ तयारी थियो, रेड नोटिस पनि जारी गरेको थियो इन्टरपोलले, तर ठ्याक्कै यतिखेर पक्रिनु भनेको चाहिँ एकदमै एउटा संयोग पनि हो र भाग्यवश अथवा यताबाट आदेश गएर धेरै कुराहरू त्यहाँभित्र हुन सक्छ। तर जे होस् जीबी राई पक्राउ पर्यो, यो खुसीको कुरा हो र रवि लामिछानेले आफू त्यहाँ बस्न गएको होइन रहेछ भन्ने कुरा पुनः प्रमाणित भएको छ। कस्तो लाग्यो तपाईँलाई यो खबर सुन्दाखेरि? तपाईँको विचार कमेन्ट गर्नुहोला।